उता छिरिरहेको छ ल, खोलाको छेउछेउसम्म पानी छिरिरहेको छ, भित्रसम्म यस्तो बाढी आएछ। हेर्नु त्यो टहराभित्र पनि पुरै पानी छिरिरहेको छ यो है। माटोहरू सोर्दैछ, त्यहाँ पानी फाल्दैछ यतापट्टिबाट। यो चाहिँ विष्णुमती आइरहेको हो, यो उता बगेको चाहिँ यो चाहिँ बागमती।
यता खेल्दै यता पुर्याइदियो जस्तो लाग्छ।
अन्त
यताको पानी बग्न पाएन क्या।
माथिको पानी चाहिँ यस्तो छ है, यो
हो, मैले भनेको यो छेक्दियो होइन यसले, अनि यताबाट यता आइदियो क्या पानी।
पुरै बागमती पानी चाहिँ बग्न नसकेर सब बाहिर किनारभन्दा बाहिर आयो क्या। ल हेर्नु त बाढी ठुलै खोला आएछ यहाँ, रातभरि ठुलै पानी परेको थियो है। अब यो छेउछाउमा पुरा त्यहाँ चाहिँ जाम छ है, त्यो भित्रपट्टि त्यो कोरिडोर खुल्ला छैन, तलपट्टि पानी जमेर त्यही भएर त्यहाँ पुलमा चाहिँ एकदम जाम छ।
उनीहरूलाई बत्ती गएको फेरि बत्ती
हेर्नु त त्यो पुललाई चुन चुन लागिसक्यो पुल। बागमती बडो रिसायो जस्तो है। यहाँ पोल्युसन पनि धेरै छ, मान्छे पनि धेरै भयो होइन। अनि जताततै कङ्क्रिटै कङ्क्रिट, पानी सोच्ने ठाउँ पनि छैन, जताततै ढलान, जताततै पिच, त्यही भएर यस्तो पानी उर्लिरहेछ, पानीले पुरै विनाश मचाइरहेछ पुरै तहल्का। र पढ्न पर्ने थियो, आज स्कुलमा पनि पानी छिरेको पुरा। यहाँ पुलेश्वरको स्कुल हो, यहाँ पानी छिरेर सरसफाइ भइरहेको गरिरहेछ। यस्तो हिलो हिलो टेर्दैन टेर्दैन ल हेर्नु, बवाल पानी परिरहेको छ। दुईजना मान्छे बगाएर ल्यायो भन्ने कुरा सुनिनमा आएको थियो बिहानै बल्खुमा है। कहाँको मान्छे हो के, कता बसेको थियो मान्छे होइन, कसरी बसेको थियो राति। म यतै खोला किनारतिर सुत्ने मान्छेहरू थियो कि के हो, बगाएर लग्यो भन्छ, मृत अवस्थामा भेटिएको छ अरे। मैले पनि बिहान न्युजमा देखेको हो, पढेको। यो चाहिँ बागमती करिडोर हो क्या। बागमती करिडोरमा ठ्याक्कै यो पुल मुनि यसरी पानी भरिन्छ जहिले पनि बर्खामा। हेर्नु यो बाटो चाहिँ हिँड्न सकिँदैन, त्यस कारणले झरी परेको बेलामा, ठुलो पानी परेको बेला त्यो बाटो हिँड्नलाई गाह्रो छ, यो बाटो नहिँड्दा पनि हुन्छ। हेर्नुहोस् यहाँसम्म यसरी बाढी आएको थियो, त्यो भित्रसम्म त्यो घरसम्म छिरेको थियो। ल हेर्नु त, त्यहाँसम्म छिरेको छ। यता बाढी पानीहरू यता भित्रसम्म छिरेको छ है, यो घरसम्म सब कारखानाभित्र। त्यो कारखानाभित्र पनि यसरी बाढी छिर्यो। ल हेर्नु त, कति ठुलो पानी आएछ त्यो आज। यहाँ सरसफाइ कार्यक्रम हुँदैछ यो भाइहरूको, यहाँ घरमा बाइकहरू यसरी कारखाना छिरेको पानी चाहिँ यसरी पाइप लगाएर तानेर फालेर सफा गरिरहेको छ है, घरभित्रसम्म छिरेर। ल हेर्नु त्यसरी पानी चाहिँ फालिरहेको छ, सफा गरिसकेको छ यहाँ चाहिँ पानी छ नि त यति माथिसम्म। ल हेर्नु यस्तो छ, सरसफाइ गर्नुपर्ने भएछ यस्तो कारखाना किनारमा, खोलाको किनारमा यो सबै हेर्नु त, यहाँ झर्ने उता झर्ने है। यो चाहिँ बागमतीको किनारमा है, गाह्रो छ किनारमा बस्ने मान्छेलाई पनि।
यसरी निकाल्न परिरहेछ है यहाँ। हेर्नु त यस्तो यति माथि भित्रसम्म बाढी आएछ कि। हेर्नु त भयङ्करै। त्यो अस्ति अगाडिको भन्दा आज चाहिँ धेरै नै बाढी ठुलो आएछ क्या। रातभरि पानी आयो। ल यस्तो भित्रसम्म पसिरहेछ पानीहरू है। कारखाना सामान राख्ने ठाउँमा सब ध्वस्त बनाएछ। सैलुङमा सुद्धा पानी छिरेको क्या। फेरि पानी खाली भएको छ। यसरी वर्कसपमा सुद्धा यहाँ वर्कसप पनि छ। यस्तो बाढी छिरेको क्या, सब बागमतीको किनारमा हो यो।